नागरिक समाजका विभिन्न सङ्घ संस्थासित सम्बद्ध, सुशासन अभियानसित सम्बद्ध, नेपाल पूर्व प्रहरी सङ्गठनसित सम्बद्ध अनुरोध गर्दछु। त्यसरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नागरिक समाज, नेपाल नागरिक समाज गुल्मी आसन ग्रहणका लागि म अनुरोध गर्दछु। त्यसरी नेपाल अटो मेकानिक्स प्रतिनिधि कृष्ण आचार्यलाई आसन ग्रहणका लागि का अनिल खत्रीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणका लागि अनुरोध गर्दछु। अर्घाखाँची मैत्री नेपाल हृदयरोग प्रतिष्ठान गुल्मीका अध्यक्ष अग्नि नेपाल नेत्र प्रतिष्ठान गुल्मी शाखाका अध्यक्षज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक प्रविधि केन्द्र गुल्मी, त्यसै लोक डोली प्रतिष्ठान गुल्मीका निवर्तमान अध्यक्ष, त्यसै गरी आस्था अपाङ्ग केन्द्र गुल्मीका अध्यक्ष, होटल सुशासन अभियान गुल्मीका प्रमुख।
तपाईंप्रति हाम्रो सहानुभूति छैन भनेर यही ठाउँबाट सिडिओ साहबलाई मैले औँलाएको, पदमजीले त्यसमा केही कुरा थप्नु भएको, सम्पूर्ण यस गुल्मी जिल्लाका कार्यालय प्रमुखहरू भएको बेलामा हामी नागरिक समाजका अगुवाहरू जसले ढुक्कसँग समाजसेवामा समर्पित हुन्छ त्यो व्यक्ति बोल्न डराउँदैन। म पनि चाहिँ एउटा नागरिक समाजको हैसियतमा भएको कारणले गर्दा सिडिओ साहबलाई औँलो ठडाउन म पछि परेको होइन। सायद हाम्रो सर पनि हुनुहुन्थ्यो होला, यहाँ दुई तिनजना मात्रै देख्छु त्यो बेलामा उपस्थित भएका, अरू देख्दिनँ। र हामी जनताका निमित्त औँला ठडाउने काममा तल्लीन व्यक्तित्व पनि हो। र जब यदु सर यो ठाउँमा आउनुभयो, आइसकेपछि केही समय हामीले आफ्ना परिचयहरू दिँदा, आफ्नो शुभकामना दिँदा उहाँलाई जसरी यसभन्दा अगाडिको सिडिओ साहबले अब नाम नलिउँ, जति बेलासुकै नाम लिँदा अप्ठ्यारो पर्ला, यहाँको सुधारमा ठुलो योगदान दिनुभएको, त्यही किसिमको वातावरण बनोस् भनेर हामीले शुभकामना उहाँलाई तदनुसार यो जिल्लामा भएका 10-15वटा कार्यक्रमहरू त बताइसक्नुहोला अरू साथीहरूले, त्यसैलाई दोहोऱ्याउन म चाहन्दिनँ। यस्तै मिटिङ चल्ला, नागरिक समाज हरेक सङ्घ संस्था कार्यालय प्रमुखहरूको मिटिङ चल्ला। वास्तवमा भन्नुपर्दाखेरि एकपटक हाम्रो गुल्मी जिल्लामा ठुलो क्षति आगलागीबाट भयो। त्यो बेलामा हरेक क्षेत्रको व्यक्तित्वले पैसा उठाउनु भयो, उठाएकै हौँ, एक किसिमले जबरजस्ती नै भन्नुपर्छ। मैले पनि मेरो संस्थाको तर्फबाट 1,55,000 रुपियाँ दिएको थिएँ, किनभने त्यो बेलामा आगलागी ठुलो क्षति भएको थियो। तर अहिले जुन सत्यवती गाउँपालिकामा घटना घट्यो, हामी मिटिङमा छौँ, कुनै कुनमा सामग्री जुटाएर कसैलाई दबाब र त्यसको चिन्ता लिने वातावरण नगराइकन सल्टाउनु भयो। यसको लागि गुल्मी जिल्लाको तर्फबाट म उहाँलाई सहस्त्र धन्यवाद टक्राउन चाहन्छु। कसैले त्यसको चिन्ता लिन त्यति ठुलो परेन। त्यो पनि एउटा आफ्नो खुबी, आफ्ना सम्पर्क, जुन जुन ठाउँमा यहाँभन्दा अगाडि बस्नुभयो त्यो ठाउँमा कोही त कसैलाई कम्मलको जिम्मा दिनुभयो, कसैलाई चाहिँ त्रिपालको जिम्मा दिनुभयो। हामी बसेका छौँ मिटिङमा, त्यो गर्न सक्ने क्षमता हुनु पनि एक क्षमतावान व्यक्तित्वको काम हो। त्यो उहाँले पुरा गर्नु।
का पाटाहरू हामीले बाँड्न कुरा गर्न सक्यौँ र सधैँ एक आपसमा अहिले सञ्चारको नेटवर्कमा हामी नजिक छौँ, सौहार्द राखेर बसौँ। यही हार्दिक शुभकामना सदिच्छा दिँदै पुनः यो चाहिँ र सिङ्गो जो हामीले भनिने गरेको सरकारको कम्पोजिट रूप नै चाहिने सरकार हो। हामी सरकारका ऐन नियमहरू चाहिँ कार्यान्वयन गर्ने निकायमा भएको हुनाले हाम्रो अलि रेगुलरिटी पावर बढी हुन्छ भन्न हामीलाई सम्मान गरिन्छ। तर निजी क्षेत्रसँग पुँजी छ, बिना पुँजी प्रशासन र विकास हुन सक्दैन। अहिले राज्यकै बजेट हेर्दाखेरि 64% निजी क्षेत्रबाट ओगटेको स्थिति छ। पैसा पनि भयो, चलाउन सक्ने क्षमता पनि भयो, तर यो नागरिक समाजको तर्फबाट समुदायले जुन सोसियल पावर हो त्यसमा होस्टैमा हैसै मिलाउन सकिएन भने त्यसको साङ्गो रूप हुँदैन। त्यसै गर्दा हाम्रा जाने भलै कार्यक्षेत्र र जिम्मेवारी फरक भए पनि हाम्रो गन्तव्य एउटै भएको हुनाले जनतालाई टार्गेट गरेर हामी जाने हो। त्यही बाटोमा हामी लागौँ। यो सुशासनको मार्ग प्रशस्तिलाई चाहिँ हामी अगाडि बढ्न सक्छौँ। गुल्मी जिल्लामा मैले पाएको अनुभूति के छ भन्दा हिजो एक वर्षकै समयमा यहाँ भ्रष्टाचारको केही अंश घटेको छ, मैले स्टडी गरेको छु। एउटा जिम्मेवार व्यक्तिबाट त्यो नैतिकता आदर्श भयो भने त्यो भ्रष्टाचारको अंश पनि घट्दो रहेछ। यहाँ मदिरा सेवन 50% चाहिँ घटेको चाहिँ अवस्था छ। शान्ति सुरक्षाको स्थिति यहाँ हिजो म आउँदा भन्दा धेरै शान्ति सुरक्षाको स्थिति भएको छ भनिसके हामी सुधार हुने स्थितिमा छौँ।
चाहिँ रहनेछु। यहाँहरूले यत्रो चाहिँ दर्जनौँ सङ्घ संस्थाको तर्फबाट, खास गरिकन नागरिक चाहिँ समाजको तर्फबाट, अब मान्छेले सबै सम्मान एउटा संस्थाबाट पाउँछ, एउटा निकायबाट पाउँछ, सरकारले गर्छ। सरकारको तर्फबाट पनि म 71 सालमा पुरस्कृत भएको थिएँ, निजामती सेवाको 1 लाखको पुरस्कार प्राप्त गरेको थिएँ। तर त्योभन्दा यो पाएको सम्मान मैले एउटा गरुङ्गो महसुस गरेको छु। वास्तवमा अहिले सरकारको स्वरूपै चाहिँ पक्कै केही गर्न सक्छु, अहिले तत्काललाई मैले चाहिँ यो सौर्यलाई यताउति नगरिदिनुहोस्, म एकखेर पुग्छु भनेर त्यो चिन्ता राख्ने माथिल्लो तहको प्रशासक राजनेताहरूलाई पनि मैले भनेर मेरो सौर्य चेन्ज हुन्थ्यो, तर उहाँहरूले पचाइराख्नु भएको थिएन, किन टाढा जाने, यति राम्रो काम गर्ने भन्ने किसिमको थियो। त्यो पनि सद्भाव हो, मेरो मूल्याङ्कन हो। ठिक छ, एकखेर जान्छु, साँच्चै म एडजस्ट हुन सकिनँ गएन भने त विकल्पहरू हुन्छन्, त्यति बेला सोचौँला भन्ने हिसाबबाट म जाँदैछु। म खुसी छु। अब यहाँहरूले दिएको चाहिँ आशीर्वादले मलाई पक्कै राम्रो हुनेछ र म संयम लगनशील भएर तत्परका साथ अगाडि बढ्नेछु र यहाँहरूलाई सकेसम्म मैले गरेका असल कार्यको चाहिँ सन्देश पुर्याउनेछु। म अब यही क्षेत्रको व्यक्ति पनि हुँ र सबै हिसाबसँग मेरो मित्रवत व्यवहार छ, जोडिँदै जाँदा हामी नातागोतामा पनि छौँ, यो हिसाबको व्यवहार हुनेछ। यहाँहरूले अटुट बिहानका जाने कुराहरूलाई चिन्ता गर्न पनि पक्कै सक्ने थिएनौँ, त्यो अवस्था चाहिँ सिर्जना भयो। यसमा हामी सबै जिम्मेवार छौँ। जो आफ्नो भूमिकामा क्लियर हुन्छ र इमान्दार हुन्छ र आफ्नो क्रियाकलापलाई तत्परता साथ गर्न खोज्छ, त्यहीँनिरबाट चाहिँ सुशासनको सिर्जना हुन्छ। कसैले ल्याइदिएको दिएको विषयवस्तुले कसैले गरिदिएर सुशासन होइन, त्यो एउटा चाहिँ अबोध नागरिकसँग पनि सुशासनको जिम्मेवारी हुन्छ र सबै कर्तव्यनिष्ठ भएर अनुशासनलाई चाहिँ हामीले मर्यादित हिसाबले चाहिँ पालना गरेर अगाडि गयौँ भने सुशासनको अनुभूति गर्न सकिन्छ। साँच्चै मैले यहाँ चाहिँ 16 महिना चाहिँ काम गर्दा धेरै मैले यस्तै चाहिँ 45-50 जना मैले कार्यालय प्रमुख साथीहरूलाई बिदाई गरेँ। सबै साथीको चाहिँ भनाइ गुल्मी शान्त जिल्ला, बसाइ राम्रो भयो, सुखद रह्यो, यहाँ सकारात्मक प्रेरणा लिएर चाहिँ जान पाइयो भन्ने किसिमको सन्देश थियो। तदनुरूप म चाहिँ प्रमुख जिल्ला अधिकारीको हैसियतबाट बिदाई हुँदा पनि यहाँहरूको जो चाहिँ अमिट नमेटिने किसिमको छाप, यो सद्भाव माया सधैँ मेरो मानस पटलमा नाचिरहनेछ र यहाँले दिएको उत्साहले मलाई भोलि बिहान भोलिका दिनहरूमा कार्य गर्नको लागि थप ऊर्जा मिलेको छ र मैले जति गर्न सकेँ त्यसमा म चाहिँ अत्यन्तै चाहिँ हर्षित छु, प्रफुल्लित छु र थोरै चाहिँ अलि अब दुर्गम ठाउँमा भयो भने जस्तो भएन कि भन्ने जुन गुनासो सद्भाव पनि यहाँहरूले राख्नुभएको छ, मैले त्यसलाई पनि अवसरको रूपमा लिएको छु। सधैँ एक ठाउँ बस्न पर्दैन। हिजो पनि त म गुल्मी आएर प्रमुख जिल्ला अधिकारी हुन्छु भनेर भनेको थिइनँ। यो संयोग हो, यो संयोगले कुनै अर्थ राखेर भएको होला। त्यो दार्चुलामा पनि चाहिँ मेरो तत्परता र राजनीतिक दलको सहिष्णुता र यी सबै विषयवस्तुको सङ्गम भएको हुनाले हामी अहिले यसरी सबै एउटै थलोमा बसेर हामीले चाहिँ हाम्रो एउटा चाहिँ गर्व गर्ने चाहिँ स्थिति सिर्जना गर्न सक्यौँ। यदि हामी चाहिँ सबै आफ्नो आफ्नो क्षेत्रमा मात्र उत्कृष्टता गर्न चाहिँ थाल्यौँ र मै ठिक छु भन्न थालेको भए सम्म हामी बिचका जान्ने बुझ्ने र समाजका अगुवाई वर्गहरूले हामीले राम्रा कुरा गर्दै जाने र जसलाई लक्षित गरेको चाहिँ जनता हो, त्यो जनतासँग त्यो हाम्रो पुगेन र उसले अनुभूत गरेन भने हामीले सुशासन दिएका छौँ भनेर भन्न मिल्दैन भन्ने चाहिँ मलाई लाग्छ। र अझै पनि हामीलाई समस्या के छ भने नागरिकको चेतना स्तर अत्यन्तै कम छ, काम कर्तव्य र अधिकारको चाहिँ बोध छैन र अझै पनि सेवा लिन सक्ने हैसियतमा हाम्रा जनताहरू पुग्नु भएको छैन र सेवा लिन सक्ने बनाउने र उत्कृष्ट किसिमको सेवा दिने दोहोरो भूमिकामा चाहिँ हामी लाग्नुपर्दा हामी अत्यन्तै समय दिएर चाहिँ खट्न पर्ने जाने अवस्था छ र त्यो खटाइ हामीले गरेर त्यो जनतालाई सन्तुष्टि गराइयो भने बल्ल नागरिक मैत्री चाहिँ प्रशासन हुन्छ भन्ने म चाहिँ मेरो बुझाइरहेको छ। त्यो हिसाबबाट थोरै मैले डाइभर्सन गर्दा मैले यहाँ धेरै चाहिँ हजुरहरूको चाहिँ ज्ञानमा नआएका चाहिँ एउटा चाहिँ तल्लो स्तरका जनतादेखि अत्यन्तै सेवालाई हामीले सञ्चालन गरेका छौँ भन्नेसम्मको तहसम्मलाई मैले एउटै हिसाबबाट विश्लेषण गरेर सेवा प्रवाह गर्दा सेवामा कन्टिन्यू मुड र चाहिने मेरा अनुभवलाई मैले सधैँ सकारात्मक हिसाबबाट मलाई चाहिने कुरा के हो र वास्तवमा चाहिने प्रशासन के हो, सार्वजनिक प्रशासन के हो भन्ने कुरो बुझ्नमा मेरो अनुभवले नै मलाई अत्यन्तै चाहिने खारिएर अगाडि बढ्यो र तदनुरूप मैले मेरो चाहिने शैक्षिक हिसाबले पब्लिक एडमिनिस्ट्रेसनको चाहिने स्टुडेन्टको हिसाबले र म इकोनोमिकको, म्याथको, एजुकेसनको, लको सबै स्टुडेन्टले मैले मेरो आफ्नो योग्यतालाई पनि सँगसँगै लिएर जाने र अनुभवलाई पनि खारिँदै जाँदा मलाई अहिले कस्तो लाग्न थाल्यो भने मलाई जे जिम्मेवारी दिए पनि मैले मेरो मौलिक तरिकाबाट मैले त्यो जिम्मेवारी वहन गर्न सक्छु र गुल्मी जिल्लामा पनि मैले चाहिँ सक्दो राम्रो इम्प्रेसन लिएर प्रशासकको हैसियतले मेरो जिम्मेवारी निभाउँछु भन्ने अभिलाषा राखेको थिएँ। त्यो अभिलाषा आज पुरा भयो कि कता कता यो यहाँहरूले दिएको सम्मानले म त्यो पास मार्क लिन म सफल भएँ। म जिल्लाको प्रमुख प्रशासकीय अधिकृत नै हो र मैले यो जिल्लामा सुशासनको आधारशिला खडा गर्छु। म सर चाहिँ मैले हेरेँ, हरेक जिल्लामा काम गर्दा मेरो जागिरको लामो दौरान भइसक्यो, 18 वर्ष 3 हरूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र आभार समेत प्रकट गर्न चाहन्छु। चाहिँ जुन किसिमले म बिदाई भएको थिएँ त्यही हिसाबको वातावरणको आज यहाँहरूले गरेको बिदाईको झझल्को मलाई आज लाग्यो। र म 20 महिनाको उसमा पनि त्यतिखेर मेरो दुईवटा रोल थियो, एउटा पोलिटिकल रोल कार्यकारीको भूमिका खेल्नुपर्ने थियो, जनप्रतिनिधिविहीनको अवस्थामा मैले राजनीति काम पनि गर्नु पर्थ्यो र एउटा प्रशासकीय प्रमुखको हैसियतले पनि काम गर्नु पर्थ्यो। तर दुईटै अभ्यासलाई मैले यति राम्रो सन्तुलनले लिएर गएँ र त्यहाँ विकासात्मक कार्यले खड्को मारो र त्यहाँका जनता अत्यन्तै खुसी भएर मलाई यसै किसिमको नागरिक अभिनन्दन गर्ने जमर्को पाएको थियो। र आज 69 सालपछि यो चाहिँ 76 सालमा आएर त्यो चाहिँ मलाई झझल्को आउने किसिमको जुन स्मरण गराउनु भएकोमा यहाँका नागरिक एउटा कर्मचारीको लागि नियमित प्रक्रिया नै हो। तर सामान्यतया हेर्दा कुनै विषयवस्तु अति सामान्य नै हुन्छ, तर त्यसलाई गहिरिएर विश्लेषण हेर्ने हो भने त्यो भित्रै अनेक आयाम हुन्छन्, त्यो भित्रै सुन्दरता हुन्छ, त्यो भित्रै तिक्तता हुन्छ र सबै कुराहरू त्यही परिवेशभित्रै हुन्छ। अब मैले यस किसिमको बिदाई अलि जनस्तरबाट र उसमा म एउटा प्रमुख प्रशासकीय अधिकृत भएको हिसाबले बागलुङ।
उहाँ र हामी धेरै नजिक र पारिवारिक सम्बन्ध पनि भएको व्यक्ति भएको हुनाले पनि उहाँलाई मैले विशेष नजिकबाट हेरिरहेको छु। र मैले प्रमुख जिल्ला अधिकारीज्यूहरू धेरै आउनुभयो, धेरै सुधार गर्ने क्रममा पनि जानुभयो र उहाँले गरेको कार्य क्रियाकलापहरू मैले दुई चार पटक केही कार्यक्रममा लिएर आउँदाखेरि पनि म उहाँसँग नजिक भएर बसिरहेको थिएँ। र एउटा हाम्रो रामप्रसन्न अङ्कलले पनि भनिसक्नु यस्ता लक्षणको मान्छे मलाई छोटे राजाको संज्ञा दिनुभएको थियो सिडिओ साहबले। र म दुई तिन पटक आउँदाखेरि प्रत्येक पटकमा उहाँकै कुरा आइरहेको र अन्तिममा चाहिँ कस्तो स्थितिमा पुग्नुभयो भने मैले सिडिओ साहब मलाई जहाँ लगेर राख्ने राख्नुहोस्, मैले जे जे भन्नुहुन्छ त्यहीँ गर्छु, मैले गरेका।
प्रशासकले यसो गरे भने हामीलाई चाहिँ सामाजिक क्षेत्रमा नाम छुनु मध्ये अहिले आएर यदुनाथ पौडेलजीले गरेका कृतिहरूलाई स्वतः रूपमा नागरिक समाजबाट यो उजागर भएर यो सबै चाहिँ अब हामीले चाहिँ हरेक ठाउँमा आफ्नो आफ्नो हिसाबले पनि गरौँ भनेको होइन, सिडिओ साहबलाई अब यो हिसाबले चाहिँ सम्भव हुन्न भनेर यसरी चाहिँ हामीले चाहिँ यहीँ कार्यालयमा आएर यो चाहिँ अब माग मिलाएर सबैले।
मैले राख्ने अनुमति चाहन्छु। उहाँको कुशलता क्षमता के देखेँ भने मैले मा देखाउनु भएको एउटा कुशलता क्षमता सबैका सामु छ र प्रवक्ता मित्रहरूले धेरै कुरा राखिसक्नुभयो। मैले।
नपाइने सिडिओले फेरि यस्तो गराइदिएर जाला भनेर भन्लान्, त्यसो भए उनीहरूले दिन सकिनँ भनेर भन्नुभयो। तथापि चाहे जेसुकै होस्, यहाँ धेरै रचनात्मक कामहरू भए र यस्ता कामहरू गर्न सक्ने प्रशासकलाई सिद्धले ठुलो शक्ति दियो। उहाँ हामी फेरि एउटा प्रान्तभित्र, क्षेत्रभित्र र करिब करिब एउटै जिल्लाका हौँ। अहिले छुट्टिएर केही अंश लिएर जानुभयो तापनि हामी यहीँका हौँ। भोलि बिहान राजनीति गर्दाखेरि पनि यहीँ त्यसो भएको हुनाले यहाँको हाम्रो सौहार्द बडो प्रेम साथ रहोस्। नेपाल छोटो छ, जुनसुकै ठाउँमा गरेका कामहरू हामी धेरै ठाउँमा राष्ट्रका लागि समर्पित केही गरौँ भन्ने मान्छेहरू जुनसुकै ठाउँमा टोक्कर लिनुपर्ने हुन्छ, छोइन पर्ने हुन्छ। यहाँ अफिस पनि बनाउँछौँ, योगका कक्षा पनि सञ्चालन गर्छौँ। बाहिरबाट सन्त महन्तहरू अरू धेरै ठाउँमा आउँदा हामीले एउटा सम्मान गर्ने ठाउँ राखेका छैनौँ। बाहिरबाट आएका बेला कोही कोही व्यक्तिले घरै राख्नुपर्ने हुन्छ। अलि अस्ति एकपल्ट 45 जना जति आउनुभएको, होटलमा नखाने बस्ने ठाउँ भएन, उहाँहरूले बस्न नपाएर चरा बसे चाहिँ बस्नुभयो। एउटा आश्रमको व्यवस्था गरौँ भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ। अन्यत्र जग्गा कोही मान्छेले के गर्छ भने सपना देखेको छ, आफ्नै ठाउँमा राख्छ। प्रशासकहरू आइसकेपछि राष्ट्रको कल्याणका लागि समर्पित भएका व्यक्तिहरूले त्यसै अनुसार काम गर्नुपर्ने।
कोहीले अब सबैहरू कहिले दिन काटिन्छ, तलब जानै पर्छ, पाइन्छ, सबै किसिमको कुरोकानी गर्छ, त्यसै अनुसार दिन बिताएर जान्छन् भने कोही व्यक्तिहरूले सपना देखेको कुरा अभिव्यक्ति गर्दो रहेछ। आज हाम्रो अगाडि जिल्लामा धेरै प्रशंसीय अरू अरू व्यक्तिहरू पनि थिए, त्यसमध्येमा 4-5वटा सिडिओलाई हामीले मान्नुपर्छ। त्यसमध्येमा अहिले आएर यदुनाथजीलाई हामीले यत्रो सम्पूर्ण साथीहरूले जुन प्रकारको सत्कार गऱ्यौँ, यो नै सबभन्दा ठुलो कुरोकानी हो, किनभने उहाँले काम गर्नुभएछ। अगाडि कसैको प्रशंसा गर्न राम्रो हुन्न। मैले एक दिन यहाँलाई गाली गर्छु, मैले अहिले पछि आएर सिडिओ साहब तपाईँले त यो गर्नु भएन, यो गर्नु भएन भनेर। एक दिन स्वर्गद्वारी गएको टन्न बसेका थियौँ हामीहरू। स्वर्गद्वारी बसेको बेलामा सम्पूर्ण योगका कार्यक्रमहरू संसार सबै जिल्लाहरूमा लागिरहेछ। गुल्मी जिल्लामा मात्रै अलिकति सुसुप्त अवस्था भएको, म जस्तो कार्यकर्ता हर हमेसा योगको निमित्त लागिरहेको छु, तथापि मैले काम गर्न सकेको छैन, किनभने मेरो हातमा शक्ति नभएर रहेछ। म त्यहाँ गएर कुराकानी गर्दा धेरै साथीहरू जम्मा हुनुभएको थियो। त्यस बेला कुराकानी गरिसकेपछि त एकजना त्यहाँको अध्यक्ष, प्युठान जिल्लाको अध्यक्ष त्यहाँ चट्ट उठ्नुभयो। हाम्रो यो पतञ्जलि योगलाई व्यवस्थित गर्नका लागि सबभन्दा महत्त्वपूर्ण काम गर्नुहुने मैले सर्वप्रथम त हाम्रो यदुनाथ पौडेलजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले सुरुवात गर्नुभएको भनेर भनेपछि मैले आएर यहाँलाई भने अन्त त गर्नु रहेछ, मेरा त गर्नु भएन। मैले पनि यहाँ आउँदा आउँदै उहाँ यहाँ आउनुभयो। धेरै भन्नुपर्ने कुराहरू छैन। मैले अहिले पनि भने सपना लाटाले पनि देख्छ।
निवृत्त भएँ र त्यसपछि पनि मैले आउँदा हेरेँ, उहाँका कामहरू हेर्दै गएँ। तलब मात्रै पकाउने, काम नगर्ने, समय बिताउने, केही एनर्जेटिक कामहरू नगर्ने निजामती कर्मचारी भनेर बात मारिरहेको अवस्थामा अझ भन्ने हो भने अहिले सबै ठाउँमा निर्वाचन भइसकेपछि सबैको दृष्टिकोण उत्साहित थिए। तुरन्तै त्यहाँ लाग्ने अगाडि पनि जानेको थिइनँ र उहाँले यस जिल्लामा केही गरेर देखाउनुहुन्छ भन्ने लागिरहेको थियो। मैले भौगोलिक, राजनैतिक र हाम्रो सुरक्षा सम्बन्धी केही कुराहरू सोध्नु परेँ। त्यसपछि उहाँले केही कुराहरू अब कुराले भन्दा
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीका सचिव रामचन्द्र पन्थीज्यूलाई अनुरोध गर्छु। यो विदाई मन्तव्य कार्यक्रम पनि रहेको छ। संक्षिप्त विदाई मन्तव्य प्रदान गरिएको छ। मिति 2076 साल 6, पदमप्रसाद पाण्डे संयोजक नागरिक समाज गुल्मी। यो सम्मान पत्र ग्रहण गरिदिनु म प्रमुख जिल्ला अधिकारीज्यूलाई सम्मान पत्र।
एकदम आत्मीय छ।
तपाईँ श्री यदुनाथ पौडेलले गुल्मी जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा पदमा रही जिल्लाको सुशासन प्रवर्धन, शान्ति सुरक्षा र न्यायको अभिवृद्धिका साथै नागरिक सेवा प्रवाहको एउटा दृष्टान्त यस जिल्ला प्रशासन कार्यालयलाई अघ्याउनु भयो। त्यसैले नागरिक समाज गुल्मीले पहिलोचोटि गुल्मी जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई सम्मान पत्रसहित बिदाई गर्ने एउटा कार्यक्रम र यस जिल्लाका सम्पूर्ण क्रियाशील सङ्घ संस्थाहरूलाई प्रोत्साहन गर्ने जुन महत्त्वपूर्ण कार्य वर्तमान प्रमुख जिल्ला अधिकारीज्यूले गर्नुभयो र।
यस हुनाले मुख्य सचिव भयो भन्ने कुराकानी सिद्धम समेत सम्पूर्ण लिएर आएका छौँ। यही अनुसार कार्य हुन सक्छ। नेपाल छोटो छ, भेट धेरै समयमा हुन्छ, ठक्कर लाग्दाखेरि कमसेकम स्मरण रहोस्।
महेन्द्र पूर्व विद्यार्थी मञ्चका अध्यक्ष रामचन्द्र पन्थी।